सिए पढ्दाखेरि चाहिँ सबैभन्दा सुरुमा मान्छेले म पासै गर्छु भनेर पढ्ने हो, होइन? कहिलेकाहीँ पढ्दा पढ्दा पनि पास त भइँदैन, फेल धेरैजना हुनुहुन्छ, होइन? उहाँहरूले चाहिँ जब अपर्च्युनिटिजहरू पाउनुहुन्छ हुँदैन? सेमी क्वालिफाई सिएहरूको लागि चाहिँ कस्तो छ मार्केट?
मलाई लाग्छ सेमी क्वालिफाइड हुनु भनेको नलेज नहुनु चाहिँ होइन।
हजुर।
जो फेल भएर बस्नुहुन्छ नि होइन, जसले भनौँ न ठ्याक्कै एक्जाम कटाउन नसकेको जो हुनुहुन्छ नि, उहाँहरूको नलेजमा पनि कमी चाहिँ छैन कि, जस्ट उहाँहरूसँग सर्टिफिकेट मात्र नभएको कि नलेज चाहिँ उहाँहरूको पनि एकदम धेरै हुन्छ।
हजुर।
झन् त्यो पढ्दा पढ्दा पास नभएको मान्छेको त अझै बढी नलेज हुन्छ क्या, जति धेरैचोटि पढ्यो उहाँहरूसँग त अझै धेरै नलेज हुन्छ नि त।
झन् धेरैचोटि पढ्नुहुन्छ।
फर इक्जाम्पल मैले फर्स्ट एटेम्पको लागि मात्र ल 20 चोटि पढिसकेको थिएँ भने मैले सेकेन्ड एटेम्प थर्ड एटेम्पको लागि कतिचोटि पढेँ होला त होइन? भनेपछि मैले नकटे भए त अहिलेसम्म पढ्थेँ होला। मैले सर्टेन इयर्स भइसक्यो पास आउट भएको, अब मैले त्यहाँदेखि अहिलेसम्म पढेँ भए त कतिचोटि पढ्थेँ होला।
हजुर।
सो मेरो नलेजको लेभल त अझै भनौँ न सार्प हुँदै जान्छ नि त होइन।
हजुर।
प्लस अहिले सेमी क्वालिफाइडहरू हेर्ने हो भने चाहिँ एकदम धेरै प्र्याक्टिस त डाइरेक्ट नभनौँ होइन, तर उहाँहरूले कन्सल्टेन्सीहरू खोलेर पनि काम गरिराख्नु भएको छ, मार्केटको नलेज छ, धेरैजना चाहिँ अडिट फर्महरूमा काम गरिराख्नु भएको छ। त्यो हिसाबले गर्दै हेर्दै जाने हो भने चाहिँ उहाँहरूको नलेज लेभलमा चाहिँ कमी चाहिँ छैन, राम्रै काम गर्न सक्नुहुन्छ। र अपर्च्युनिटिज चाहिँ कस्तो हुन्छ भने एउटा भनौँ न सानो त नभए एउटा प्राइभेट कम्पनी छ, प्राइभेट कम्पनीमा जबको लागि उहाँहरूले एप्लाई गर्नुभयो भने सिएलाई दिने प्याकेज र उहाँलाई दिने प्याकेज एउटा फरक चाहिँ होला, तर काम गर्न सक्ने नसक्ने भन्ने चाहिँ हुँदैन, उहाँहरूले पनि काम गर्न सक्नुहुन्छ। र थोरै स्यालेरीको कुरामा अथवा बेनिफिट्सको कुरामा चाहिँ थोरै कम्प्रोमाइज गरेर उहाँहरू एकचोटि भित्र जानुभयो भने माथिल्लो पोजिसनमा जाने त फेरि एक्सपिरियन्स र कामले त हो नि होइन। उहाँहरूले राम्रो पर्फर्म गर्नुभयो, एक्सपिरियन्स राम्रो हुँदै गयो भने माथिल्लो लेभलमा नपुग्न सक्ने चाहिँ हुँदैन।
हजुर।